चाहिँ के हो भन्दै साथीहरू धेरैजनाले सोधिरहनु भएको छ। झापा क्षेत्र नम्बर 5 मा अनि सुनसरीको क्षेत्र नम्बर 1 मा के भइरहेको छ, श्रम संस्कृति पार्टीले के नेपालमा चुनाव हार्छन् त भन्ने कुराहरू धेरैजना साथीहरूले विचार गरिरहनु भएको छ। तर आज म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु, श्रम संस्कृति पार्टीले चुनाव हार्दैन र हारेको छैन है साथीहरू। यो प्रश्न क्लियर म कुरा भन्न चाहन्छु साथीहरू। यसका विभिन्न पात्रहरू छ, कसरी चाहिँ यो श्रम संस्कृतिले चाहिँ हारेको छैन भन्ने कुरा चाहिँ म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी चाहिँ अहिले उकालो चढिरहेको छ क्या, अपडेट गरिरहेको छ। श्रम संस्कृति पार्टी सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ को विषयलाई लिएर धेरैजना मान्छे के भयो त भन्दाखेरि चाहिँ अब एकदमै सुन्नुहोस् है, एकदमै मान्छे के भएको थियो भन्दाखेरि चाहिँ हतोत्साहित भएको थियो। 1 र 2 पढे के अरे 3 लाई हेरेर धेरैजनाले मलाई पनि फोन गर्छ, रुन्छ हो, ए बाबा त्यस्तो होइन, त्यहाँ 1 2 3 मा त पहिला त 100-150 मत मात्रै आएको थियो, यसपालि त कमसेकम त्यहाँको चाहिँ नि 1 2 3 कोले पनि 800-900 मत पो दिएको छ त, यो त धेरै ठुलो राम्रो कुरा हो भन्दै सम्झाउँछु। किन त्यस्तो भयो भन्छ। धेरैजनाले चाहिँ पहिला अलिकति त्यहाँको वस्तुस्थितिहरू थाहा नहुन सक्छ नि त, त्यस कारणले गर्दाखेरि त्यस्तो भएको हो। तर माटोले अग्रता लिन्छ 4 वडा 4 देखि भनेर भनिदिएको थिएँ मैले। धेरैजनाले चाहिँ अब मैले त्यहाँ स्ट्याटस पनि लेखेँ, भिडियो पनि बनाएँ, 3-4 वटा भिडियो बनाएँ होइन। अनि अहिले चाहिँ आएर थाहा पाएँ कि अब माटोले अहिले करिब करिब 1200-1300 मतले अग्रसर लिइसकेको छ अहिले है सुनसरी क्षेत्र नम्बर 1 मा। अब 5 मा चाहिँ के अरे झापा 5 मा चाहिँ के हुँदैछ भन्ने कुरा हो तपाईँलाई म एउटा स्मरण गर्न चाहन्छु होइन। झापा क्षेत्र नम्बर 5 मा हाम्रो एकदम राम्रो मत आइरहेछ। अहिले हामीले लगभग कति भने अहिले हामीहरू कति भइरहेछ त्यहाँ म तपाईँलाई अपडेट गराउँछु, जानकारी गराउँछु, मैले अघि पनि लाएको छु। अहिले चाहिँ 5458 पुगिसकेको छ है। अब जम्मा हाम्रो 51,698 मत हाम्रो चाहिँ मतगणना भइसकेको छ। 51,698 मतगणना हुँदा 2215 चाहिँ मत बदर भएको छ। अनि एउटा चिज मलाई अचम्म लाग्दो कुरा चाहिँ के भने 2215 मत बदर हुनु, त्यो पनि एउटा मतपत्रमा एउटै मात्र छाप लाउनु भनेको ठाउँमा पनि 4 ठाउँ, 5 ठाउँ, 2 ठाउँ अधिकांश ठाउँमा हालिरहेको मैले भेटाएँ। त्यसले के जनाउँछ भन्दाखेरि हाम्रो मतदाता शिक्षामा धेरै कमी रहेछ भन्ने एउटा त्यो ज्वलन्त उदाहरण एउटा त्यो भयो। दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ अर्को कुरा मैले के देखेँ भन्दाखेरि एमालेबाट 5800 यसरी 8518 छ भने अहिलेको लिडिङ पार्टी भन्छ, अहिले नेपालैभरि लिडिङ गरिरहेको छ। घन्टीबाट चाहिँ बालेनजीले 32,336 ल्याएको छ। अब एउटा अचम्म लाग्न सक्छ साथीहरू, श्रम संस्कृति पार्टी इतिहासमा जन्मेको 2 महिनामा आफ्नो चुनावी रण मैदानमा उत्रेको पार्टी हो एउटा कुरो, जसले आफ्नो स्थापना हुनुभन्दा अगाडि नेपालकै एउटा मेयर पद मात्रै एउटा भएको पार्टी हो, जसले चाहिँ अहिले नेपालमा तहल्का पिटिरहेको छ। एक हिसाबले त्यो हेर्नुपर्छ, यति धेरै मत ल्याइरहेको छ। र दोस्रो कुरो झापा 5ले के गरे त, झापा 5ले जितेको हो कि हारेको भन्दाखेरि झापा 5ले त झन् जितेकै हो क्या। झापा 5 वासीलाई मैले अत्यन्तै हर्षोल्लास गर्दै गर्दाखेरि झापा 5 मा यति ठुलो हेभी भनेर चाहिँ तपाईँको चाहिँ नि राष्ट्र मिडिया मार्फत होइन एक छत्र पिटिरहेको, एक छत्र तपाईँको चाहिँ नि भनौँ बिगोल फुकिरहेको अवस्थामा श्रम संस्कृति पार्टीको एउटा जिम्मेवार मात्रै होइन, हिजोको दिन लामो समयदेखि श्रम संस्कृति पार्टीको स्थापनादेखि लिएर हाम्रा चाहिँ सदर अध्यक्षज्यू सँगसँगै हाम्रा चाहिँ एउटा सहकार्यको हिसाबले लिएर मैले झापा क्षेत्र नम्बर 5बाट एउटा ठुलो मेसेज दिन खोजेको के थियो भन्दाखेरि नेपाल अधिराज्यभरिका हाम्रा चाहिँ नि श्रम संस्कृति माटो प्रेमीहरूलाई मैले उत्साह दिनु थियो, हौसला बढाउनु थियो। अनि तपाईँहरूलाई एउटा कुरो म के भन्न चाहन्छु भने यो संसार यस्तो छ, जहाँ धेर त्यहाँ हेर भन्ने एउटा उखान छ। प्रकृति यस्तो चिज हो, ठुलोले सानोलाई खान्छ, सानोलाई पेल्छ भन्ने जस्तै त्यो सबै के हो त भन्दाखेरि चाहिँ नेपालमा के अरे तपाईँको चाहिँ नि यो चाहिँ प्रकृति हो।
अब जहाँ धेर त्यहाँ हेर, जता हल्ला त्यतै मान्छेको चाहिँ नि भिड लाग्ने, त्यो एउटा साधारण कुरा हो भनेर मिल्दैन, त्यो चाहिँ प्रकृति हो। अब त्यस्तो अवस्थामा श्रम संस्कृतिले यहाँ धेरै तपाईँको चाहिँ नि एक प्रकारले खलबलाइरहेको अवस्था। यहाँ आइपुगेपछि मैले के भने भन्दाखेरि यहाँका हरेक नागरिकलाई तपाईँको चाहिँ नि के बुझ्नु पर्यो भन्दाखेरि हौसला प्रदान गरेँ। श्रम संस्कृतिको सिद्धान्त नीति विचारलाई मैले बुझाउँदै जाँदाखेरि अब 51,696 जनामा तपाईँको चाहिँ नि अब बदर मत पनि भयो 2215, तर 5478 के अरे 5478 जनाले त यो कुरालाई उहाँहरूले चाहिँ अनुमोदन पनि गर्नुभयो र श्रम संस्कृति पार्टीको नीति सिद्धान्त विचारमा उहाँहरूले विश्वास गरिरहनु भएको छ। अब यो एउटा सङ्गठनै नभएको पार्टी आफ्नो स्थापनाकालको 60 दिनमा चाहिँ चुनावमा रणनीति मैदानमा चाहिँ उत्रिएको पार्टी हो। हामीले कुनै ठुला ठुला तपाईँको पपुलर मान्छे सेलिब्रिटिजहरू कसैलाई पनि हामीले ल्याएन पनि र हामीले नीति र सिद्धान्तमा अडिग रहेर हामी चाहिँ होइन तपाईँको चाहिँ नि लागिराख्यौँ। यो भिडियोलाई चाहिँ एकदम तपाईँले पुरै हेर्नुहोस् है मैले के भन्न खोजेको कुराहरू। र लोकतन्त्रमा चुनावी मैदानमा उत्रिसकेपछि अथवा भिडन्तमा उत्रिसकेपछि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म। र बाउ छोरा, तपाईँ एउटा बाउ हुनुहुन्छ, एउटा छोरा र दुईजना बस्नु भने नि एउटा चाहिँ नि लुडो खेल्नु भए पनि, चेस खेल्नु भए पनि, एउटा क्यारम बोर्डै खेल्नु पनि, फुटबल खेल्नु भयो भने पनि बाउ छोरा त चुनावमा तपाईँको चाहिँ नि उसले जित्ला कि यसलाई जित्ला हुँदैन, बुझ्नु भएन। भिडन्तमा आइसकेपछि कसले कसलाई जित्ने भन्ने कुरा तपाईँको चाहिँ नि अगाडि नै निर्धारित हुन्छ। मै जित्छु भनेर खेल्छन् जहिले पनि र मेरै पक्षकोले जित्छन् भन्ने एउटा चाहिँ नि हाम्रो चुनावको चाहिँ त्यो हो। फेरि जस्तो जति पनि श्रम संस्कृति पार्टीको प्रेमीहरू हुन्छ, श्रम संस्कृतिको विचार सिद्धान्तलाई चाहिँ मन पराउनुहुन्छ, तपाईँले जित्नुहुन्छ, यहाँ भोट लाउनुहोस्, यो हाम्रो सिद्धान्तले जित्छ भनेर हामीले भनेर भोट लाउने हो। विपक्षीले आफ्नै सिद्धान्त आफ्नै विचारले लाउने हो। अब त्यसो भनिरहँदाखेरि समीरले त हिजो म त जित्छु, एक नम्बरमा आउँछु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो त भन्दाखेरि, अनि मैले जित्छु भनेर त भोट हालेको त 5458 जनाले 51,000 मतमा। अब म हार्छु म जित्दिनँ भनेको भएदेखि हाल्थेँ त हाल्दै हाल्दैन नि, कसैले हाल्दै हाल्दैन नि भोट। साथीहरू यो अचम्म लाग्छ होला सुन्दाखेरि तपाईँलाई। यो त चुनावी मैदानमा हाम्रो सिद्धान्त विचारले जित्छ। श्रम गर्ने कर्म गर्नेहरूले मेहनत गरेर पसिना बगाएर यो देशलाई आज विदेशी तपाईँको ऋणमा होइन, आफ्नो स्वदेशी शक्तिमा तपाईँको आत्मनिर्भरता बनाउनुपर्छ, हामी उत्पादनमा जोडिनुपर्छ भन्दै मैले कन्भिन्सिङ गराउँदै जाँदाखेरि यत्रो मत आए त 5478 मत प्राप्त भइसक्यो झापा 5 मा साथीहरू। यहाँ तपाईँको चाहिँ नि 2007 सालदेखि विरासत बोकेको कङ्ग्रेसको हालत के छ भन्दाखेरि चाहिँ 930 छ। ल हेर्नुहोस् त, अचम्मै छैन त। मलाई हिजो के भन्दाखेरि लोकतन्त्रमा सबैले एकले अर्कालाई सम्मान गर्नुपर्छ नि साथीहरू, होइन? के भयो त भन्दाखेरि चाहिँ यहाँको झापा क्षेत्र 5 दमकको सभापति हाम्रो प्रदीप खड्का दाई हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने समीर भाइ तपाईँलाई यार विजय घोषणा गरे भन्नुभयो क्या। हामीले यहाँ तपाईँको यत्रो पुरानो पार्टीहरूको हालत यस्तो भयो, यहाँनिर तपाईँ त तेस्रो स्थानमा हुनुहुन्छ, मलाई लाग्छ तपाईँ सेकेन्ड स्थानमा पुग्नुहुन्छ होला भन्दै हुन्थ्यो, होइन? र मैले एउटा कुरा तपाईँहरूलाई के भनेको छु भने समीर तामाङ हार्दैन भनेको कारण मैले के छ भन्दाखेरि नि हारिँदैन पनि। हिजोको समयमा सुनसरी क्षेत्रमा 1 को कबाट मैले चुनाव लड्दै जाँदा मैले प्रदेशमा 4463 मत प्राप्त गरेको थिएँ। अब अहिले 5458 आधी मत गनिसकेकै छैन, यत्रो आइसक्यो, यत्रो प्राप्त भइसक्यो, यत्रो धेरैको विश्वास मन जितिसक्यो भनेपछि अब अझ बाँकी छ आधी नै साथीहरू। त्यो नि हाम्रो पकड एरिया त आउनु बाँकी नै छ, फेरि हाम्रो पकड एरिया आउनै बाँकी छ। हाम्रो जुन जुन मत नआउने एरियाहरू लगभग सकिँदै गयो, सकियो भन्दा नि हुन्छ। अब गौरीगञ्ज गौरधरतिर हामीलाई त्यति धेरै मत आउँदैन थियो, मलाई थाहा थियो, तर पनि त्यहाँबाट पनि त्यति धेरै माया, त्यति धेरै समर्थन पाइयो, यसमा not bad. तर म के भन्छु भनेदेखि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने श्रम संस्कृति पार्टीले हारेकै छैन। कसरी हारेको छैन भन्दाखेरि देशभरि आज चाहिँ आफ्ना समर्थक र आफ्ना तपाईँको मुद्दालाई चाहिँ स्थापित गरिरहेको अवस्था प्लस पोइन्ट भइरहेको छ क्या। हिजो एउटा धरानको गल्लीमा थियो, धरान नगरपालिकामा पुग्यो, धरान नगरपालिकाबाट देशव्यापी रूपमा छन् हेर्नु साथीहरू। अब समानुपातिक मत कति आउँछ?
त्यो हेर्दै जानुहोस् साथीहरू, त्यहाँबाट पो हुन्छ त असली खेल त। र दोस्रो कुरो के भन्न चाहन्छु भने हाम्रा श्रम संस्कृतिका शुभचिन्तक समर्थकहरू कतिजनाले आफ्नो पार्टीप्रति यो आस्था भनौँ न, माटोप्रतिको तपाईँको विश्वास आस्थालाई चाहिँ म सम्मान गर्न चाहन्छु। कतिजना धेरैजना हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू रुनु पनि भइरहेछ। रुँदै खेर्दाखेरि मैले एउटा कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी हारेको छैन। तपाईँले कहीँ पनि कुनै पनि हालतमा नसोच्नु होला कि श्रम संस्कृति पार्टी हारिरहेको छ, श्रम संस्कृति पार्टीले जित्नुपर्ने थियो, हो त्यो थियो, धेरै जित्नुपर्ने थियो क्या, तर जति जितेको छ नि त्यसको दशौं गुणा काम चाहिँ फेरि श्रम संस्कृतिले गरेर देखाउँछ। यो कुरा फेरि सत्य हो। अब हामीले झापा 5मा हिजोको समयमा हामी जति सक्रिय थियौँ अब 10 गुणा बेसी सक्रिय हुन्छौँ। यो कुरा समीर तामाङले बोलेको छ। यो चाहिँ तपाईँको ढुङ्गामा लेखेको जतिको सम्झिनु होला है। किन भन्दाखेरि यहाँनिर झापा 5मा किन पनि त्यस्तो तपाईँको चाहिँ नि चुनावमा हाम्रो अलिकति कम्ती आयो भन्दाखेरि एउटा ठुलो बिगुल एउटा खालको मुहिम चलेको थियो यहाँनिर म आउनुभन्दा अगाडि। यहाँ त तपाईँको चाहिँ नि माटोको त नामै पनि खासै चलेको थिएन नि यहाँ त, बुझ्नु भएन। यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा अभियान चलेको थियो। त्यो अभियानमा सरी कस्तो मान्छेहरू सबै सहभागी कस्तो थियो भन्दाखेरि यो एउटा ठुलो अभियान चलेको थियो। त्यो राष्ट्रिय मिडियादेखि लिएर तपाईँको चाहिँ नि के थियो भन्दाखेरि राष्ट्रिय मिडिया अनि व्यापक रूपमा के भइरहेको थियो भन्दाखेरि यहाँ चाहिँ अहिले नेपालैभरि चाहिँ केपी हराउ अभियान, केपीलाई हराउ अभियान र बालेनलाई जिताउ अभियान चलिरहेको थियो नि त। यहाँ तपाईँले राष्ट्रिय मिडियाहरू न्युजमा काहीँ काहीँ पनि तपाईँको समीर तामाङको तपाईँको चाहिँ नि अप्सनमा त्यहाँ राखेको थिएन। माटोलाई त्यहाँ त कम्पिटिसनको रूपमा, माटोलाई त तपाईँको चाहिँ यहाँ त प्रतिस्पर्धीको रूपमा त तपाईँको चाहिँ राखेकै थिएन यहाँ त। यहाँ हरेक मिडियाले हरेक व्यक्तिले एउटा इभन सानोभन्दा एउटा चाहिँ नि फेसबुक चलाउने व्यक्तिले पनि बालेन कि तपाईँको चाहिँ नि केपी भन्ने, बालेन कि केपी मात्रै भनेपछि मान्छेको दिमागमा के हुन्छ भन्नुहोस् त, सबैले बालेन र केपी मात्रै आयो नि त। अनि कि बालेनलाई दिनु पर्यो कि केपीलाई दिनु पर्यो। अब जसरी नै बालेन केपीलाई हराउनु पर्ने, अब बालेन समीर र केपी मात्रै गरेको भएदेखि अहिले स्थिति के थियो भन्दाखेरि अहिले पासा अर्कै पल्टिसकेको हुन्थ्यो। राष्ट्रिय मिडिया ठुल्ठुला मिडियादेखि लिएर सबैले खालि मात्रै क्या तपाईँको चाहिँ नि समीर कि बालेन, ए सरी समीर कि केपी ओली मात्रै भनेको भएदेखि अहिले समीरको मत यति हाईमाथि पुगिसकेको हुन्थ्यो भन्नु खोजेको त्यो अवस्था हुन्थ्यो। तर यहाँ चाहिँ के भन्दाखेरि बालेनजी उठेको हुनु भएन नि फेरि, बुझ्नु भएन, बालेनजी अरू ठाउँ कहीँ उठेको हुनु पर्थ्यो अनि यहाँ चाहिँ समीर तामाङ आउनु पर्थ्यो। समीर कि केपी भनेर मात्रै भएको भएदेखि अहिले तपाईँको चाहिँ नि लगभग हामीहरू लगभग 40,000को हाराहारीमा अहिले मत पुगिसकेको हुन्थ्यो तपाईँको चाहिँ नि माटोको। किन भन्दाखेरि अब हाम्रो केपी बालाई चाहिँ सबै म मतमा तपाईँको चाहिँ नि माग्नु जाँदाखेरि मैले भने नि तपाईँहरूलाई अचम्म लाग्थ्यो, दिनभरि हिँड्थेँ 3जना 4जनाले मात्रै भेट्थे क्या तपाईँको केपी ओलीलाई दिने खालका मान्छेहरू, केही मान्छेहरू केपी ओलीलाई दिन्छु भने, नत्र भने अधिकांश मान्छेले के भन्थ्यो भने होइन नदिने, अब केपीलाई त नदिने, उहाँलाई अब सक्दैन, बिचरा वृद्ध भयो, अब उहाँले धेरै अब घमण्ड पनि गर्यो, धेरै खालको उहाँको पनि भयो, अब 3-3 चोटि प्रधानमन्त्री बनाएको, अब चाहिँ परिवर्तन गर्नैपर्छ भन्ने पक्ष मात्रै थियो। अब परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा कसलाई दिने भन्दाखेरि अब धेरै माटोलाई दियो भनेदेखि भा फेरि केपी ओली नै जित्ने हो कि भन्ने फेरि मान्छेको फेरि यहाँ दिमागमा अब के गर्ने, कसले के भन्ने, अब ल भन्नु न। अब माटोलाई दिँदै गर्दा भरे केपी ओली हार्यो भने जित्यो भने के गर्ने, फेरि अप्ठ्यारो फेरि स्थिति हुन्छ भन्ने। अब नयाँले जित्नुपर्छ भन्ने त आयो, तर नयाँ दुईजना आयो, माटो आयो, अर्को आयो बालेन आयो भन्ने कुरा। तर त्यसमा चाहिँ तपाईँको त्यो भइरहँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि सन्दर्भ एकदमै यहाँनिर मतदाताहरूमा के भन्दाखेरि केपी ओली हराउनको लागि पनि तपाईँको चाहिँ नि जसरी भए पनि अब माटोमा भन्दा बेसी चाहिँ अब हामीले केपी के अरे घन्टीमा हाल्नुपर्छ होला। किन भन्दाखेरि घन्टीमा हालिएन भरे केपी ओली जित्यो भने के होला भन्ने हो क्या। जस्तो मैले भने नि मिडिया नै म्यानिपुलेट कस्तो गरिदियो भनेदेखि केपी कि बालेन, केपी कि बालेन भन्ने मात्रै आयो, अनि अरूको त नामै आएन। हेर्नुहोस्, अब त्रिपक्षीय भिडन्त चाहिँ व्यापक रूपमा हुने देखियो भनेर चाहिँ तपाईँको चाहिँ नि ल माटो घन्टी र सूर्य मात्रै भनेको भएदेखि त्यहाँ अर्कै माहौल बन्थ्यो, तर त्यो अब माहौल थिएन।
तैपनि ठिक छ, चुनावको रणमैदानमा उत्रिँदै जाँदाखेरि मैले एउटा चाहिँ अदम्य साहस देखाएँ अनि झापा 5 वासी आम दाजुभाइ दिदीबहिनीहरूलाई मैले हौसला प्रदान गरिरहेँ। यो जित तपाईँको लागि हो, मेरो लागि होइन। म जित्न आएको होइन, तपाईँलाई जिताउन आएको छु। तपाईँले को खेतले, तपाईँको गोठले, तपाईँको पसल अर्थात् तपाईँको व्यवसायले, तपाईँको चाहिँ घरले न्याय पाउनुपर्छ भनेर मैले आएको मान्छे हो। यो पक्षमा तपाईँले मलाई जाहेर गर्नुहोस् भनेर मैले सबैलाई हौसला गरिरहेँ। राम्रो मत झर्यो, राम्रो मत झर्यो, एकदम खुसी छु। र मलाई चाहिँ एकदम अलिकति पनि है मैले चाहिँ नि दुखी हुनुपर्ने मैले त्यस्तो काहीँ पनि कारण देख्दिनँ। अब जे छ त्यो ब्यालेटमा अहिले गनिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै यो तरिका सुन्दै जाने हो, बिस्तारै अगाडि बढ्दै बढ्दै जाने हो होइन। अनि मलाई के पनि एउटा खुसी लाग्यो भने अब तपाईँहरू धेरैजना अहिले कुरा बुझ्दै हुनुहुन्छ। हिजो र आजमा मात्रै मेरो फेसबुक पेजमा पनि 22,000 20,000 जना जोडिसक्नु भएछ दुई दिनमा, दुई दिन होइन एक दिन भनौँ न। अब आज कति हुन्छ, जस हिजो बिहान मेरोमा 1,44,000 जना जोडिनु भएको थियो, अहिले लगभग 1,60,000 कति जोडिनु भएको छ भनेपछि लगभग तपाईँको 20,000, 20,000 ए 62 भनेपछि 63 64 लगभग 20,000को हाराहारीमा तपाईँहरू यहाँ जोडिनु पनि भएको छ। मलाई त्यो खुसी लागेको छ, किनभने तपाईँहरूलाई अझ सत्य कुराहरू बताउन मैले पाइरहेको छु। बिस्तारै मैले अपडेट गरिरहनेछु, जोडिँदै जानु पनि लागि म अनुरोध पनि गर्न चाहन्छु है। अर्को कुरो मैले तपाईँहरूलाई के भने भने अब माटोले देशव्यापी रूपमा अब समानुपातिक मतहरू आउँछन्। सकभर सकेसम्म मैले देखेको चाहिँ सेकेन्ड पार्टी भए त हुने सम्भावना मैले धेरै देखिरहेको छु होइन। सेकेन्ड पार्टी हुने सम्भावना मैले धेरै देखिरहेको छु। इतिहासको नयाँ अध्यायमा जन्मेको 2 महिनामा एउटा भुइँ फुटेर एउटा उम्रेको बिउले होइन तपाईँको चाहिँ नि 2 महिनामा यति छिटो यति धेरै छलाङ मार्नु चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ इतिहासको नयाँ अध्याय नै कोरिसकेको छ साथीहरू। हामीले अगाडि नै पार्टी खोल्नुपर्ने थियो, थुप्रै अगाडि नै, तर अगाडि नै खोलेको भए हामी धेरै नै जान्थ्यौँ। तर बिचमा अब केही कुरा गरौँ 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 भन्दा भन्दै त्यो भएको पछाडि गएर थाहा पाइहाल्यो। अझ ढिलो खोलेको भएर अझ हामीले डिसिजन कम लिएको भएदेखि तपाईँको चाहिँ नि उज्यालो नेपाल पार्टी तपाईँलाई थाहै छ, उज्यालो नेपाल पार्टी कस्तो भयो भन्दाखेरि अध्यक्षले नै हार्यो नि त, पार्टी अध्यक्षले नै हार्नु पुग्यो। अब धेरैजनालाई के लाग्छ भने जित्नु पर्ने थियो भन्ने कुरा, मलाई पनि जित्नु पर्थ्यो जस्तो लाग्छ होइन। तर के छ भन्दाखेरि यो राजनीति निर्मम हुन्छ एकदमै। यो चाहिँ राजनीति कस्तो हुन्छ भने निर्मम किन पनि हुन्छ भन्दाखेरि चुनावमा निर्मम भएर उत्रिन्छन् क्या, विपक्षी के हो पक्ष के हो भन्ने कुरामा भन्दा पनि जित्छु नै भनेर र जित्नका लागि अनेक खालका तौर तरिका लाग्छन्। मैले चाहिँ नि कुलमान घिसिङज्यूलाई अस्ति यहाँ पनि भेटेको थिएँ, तपाईँ यता धेरै कुद्नुभयो, आफ्नो ठाउँलाई कसरी हेर्नु भएको छ भनेर मैले सुझाव पनि गरेको थिएँ। अब हाम्रो अध्यक्षज्यू चाहिँ आफ्नो ठाउँमा धेरै खट्नुभयो, तपाईँले देखि पनि रहनुभयो। अनि उहाँलाई तपाईँ किन घर दैलो गरिरहनु भएको, तपाईँलाई भोट आइहाल्छ नि त्यतिकै भनेर पनि फेरि केही मान्छेहरूले त्यहाँनिर भनेको सुन्दा मलाई मन चिसो पसिसकेको थियो। किन भन्दाखेरि यो चाहिँ यस्तो भयो कि अब मान्छेलाई कस्तो छ भने नेपाली समाजमा नपुगिन्जेलसम्म नभेटिन्जेलसम्म भोटै दिन्न भन्ने मान्छे हुन्छ। यीमा माटोमा पनि तपाईँको यहाँ झापा पाँचौँ कति धेरैले मत दिने इच्छा थियो, तपाईँ आउनै भएन भन्ने कुराहरू पनि गर्नुभयो। यद्यपि तर केही छैन, त्यो पनि ठिकै छ। तर मैले एउटा कुरो चाहिँ के भन्न चाहेँ भने माटो चुनाव चिन्हले चाहिँ एकदम राम्रो जितेको छ र श्रम संस्कृति पार्टीको उदय भएको छ। अब चाहिँ हिजो चाहिँ के होला कसो होला कसो होला ए यता अब के गर्न सक्दैन भन्ने कुराहरू गरिरहेको थिएँ। अब तपाईँले थाहा पाउनुभयो होला श्रम संस्कृति पार्टी एउटा शक्तिको रूपमा उदयमान भएर आएको छ। अब यसले के गर्छ भन्ने कुराहरू अब 5 वर्षमा अब जुन अहिले 1 नम्बर पार्टी छ उसको काम कस्तो छ उसको मूल्याङ्कन हुन्छ अनि जनताले हेरिहाल्छ नि फेरि 5 वर्षमा देखिहाल्छ नि, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई अब सबैजनालाई बिस्तारै बिस्तारै त्यो कुरा हो। र मलाई एउटा कुरो के छ, जसले बनाओस् देश राम्रो बनाओस्। हेर्नुहोस्, मैले एउटा कुरो म राजनीतिमा आउनुको पछाडिको कारण पनि एउटा कारण के छ भने जसले बनाए पनि हुन्छ देश, तर बन्नै पर्छ यार। म चाहिँ म चाहिँ कस्तो भन्दाखेरि तपाईहरुलाई मेरो ब्याकग्राउन्ड थाहा पनि छ, म एउटा व्यवसायहरू गरेको मान्छे हो। अहिले 30-32 जना मान्छेले रोजगार पाइराख्नु भएको छ अहिले पनि स्टिल हैन। तर मलाई यो देशको हालत र यो देशको नेताहरूको अवस्था देखेर, यिनीहरूले गरेको तपाईको करतुत देखेर यति साह्रो भनौँ न मन यति साह्रो यो भयो कि अब यो मैले व्यवसाय मात्रै सञ्चालन गरेर बसेर मैले अलिकति गरेर देश बन्दैन। मेन की भनेको देश बनाउने की भनेको राजनीतिक नै रहेछ। यसलाई सुधार नगरिन्जेलसम्म हुँदैन, हामी सबैले सुधार्नै पर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि त्यो गरे। अब हाम्रा चाहिँ विदेशीमा यति धेरै 70-80 लाख युवाहरू विदेशिनु परेको छ। नेपालमा रोजगार छैन, नेपालमा उत्पादन गर्ने नीतिहरू छैन। देशलाई बनाउने भन्दा पनि खालि पार्टी बन्ने र आफू प्रधानमन्त्री बन्ने, कस्तो इरिटेट बनाउने क्या। यो दिमाग सोच्दा पनि यस्तो हुन्छ कि तपाईँको खालि प्रधानमन्त्री बन्न लागि मात्रै क्या। अब यो पुराना पार्टीहरूको क्या कतिचोटि भन्दाखेरि 7 चोटि बन्नुपर्ने रे, ज्योतिषीले 7 चोटि बन्छ भनेको छ, बन्नै पर्ने अरे उहाँहरूलाई। अब देश बन्नु परेन क्या खालि, तर प्रधानमन्त्री चाहिँ बन्नै पर्ने। यो पुराना पार्टीहरूको रवैया देखेर यस्तो साह्रो इरिटेट हुने होइन, यति साह्रो इरिटेट हुने, निन्द्रा नलाग्ने। देश र राष्ट्र चाहिँ बनाउनु पर्छ भने हामी चाहिँ युवा कमसेकम अब दुःख बिना सुख त देखिन सकिन्न, दुःख त अलिकति गर्नै पर्छ। तर कस्तो खालको राजनीतिक नेपालमा परिपाटी देख्यो भनेदेखि पुराना पार्टीहरू छ होइन, अब 2007 सालदेखि स्थापना भएका पार्टीहरू छ, पुराना पार्टीहरू। त्यो पुराना पार्टीहरू हेर्नुपर्छ है। अब नचिलाएको टाउको पनि चिलाएर आउँछ, नदुखेको टाउको पनि दुखेर आउँछ यिनीहरूको रवैया हेर्दाखेरि होइन। अनि कस्तो कस्तो खालको हुन्छन् भने उनीहरूको भिजन मिसन सिद्धान्त आफ्नो ठाउँमा भाडमै जाए भनेको छ। खालि प्रधानमन्त्री बन्नु परेको छ, कुर्सी मात्रै चाहिएको छ। हेर्नुहोस्, विकास के गर्छ, भ्रष्टाचार अरबौं अरब खरबौं भ्रष्टाचार गर्छ, जनता हेरेको हेरेकै के होला कसो होला, यो चकित पार्ने स्थिति थियो क्या साथीहरू। यस्तो अवस्थामा नेपाली जनतालाई नयाँ एउटा चाहिँ नि शक्तिको जरुरत थियो क्या। नयाँ शक्तिको रूपमा उदयमान हुँदै जाँदाखेरि अब के गर्ने त? अब यो कङ्ग्रेस, एमाले, माओवादीलाई विचार त्यो बेलामा हेर्नु त झन्डै 2/3 बहुमत दिएको। त्यतिखेर ए अब गर्ला भन्ने यताउति भन्ला, ए लास्टमा गएर त आफू आफै होइन फाड गाँड फारा फोहोर गाँड फोराफोर भएर सब फुटे भरे आफ्नो आफ्नै तालमा नाचे सिद्धियो। पछाडि आएर लौ न अब यिनीहरूले सकेन, कमसेकम ल एउटा पार्टीलाई बहुमत दिएन भनेर कराएको कराएको फेरि अनेक खालका तपाईँको चाहिँ नि राष्ट्रघाती तपाईँको चाहिँ नि सन्धिहरू गर्दा चाहिँ बहुमत चाहिन्छ चाहिँदैन उनीहरूलाई। देश विकास गर्नु चाहिँ फेरि बहुमत चाहियो कि बहुमत चाहियो भन्नु, ए हामीलाई बहुमत चाहियो भन्दै कराए हे कराए, केपी ओली र प्रचण्ड कराए, लु दुईजनाले जितोस् न त, दुईजनाले चाहिँ कमसेकम गर्ला नि त भनेर चाहिँ दुईजनाले झन्डै 2/3 बहुमत खुनाइदिएको नेपाली जनताले दया गरेर। त्यहाँ पनि फेरि उही लास्टमा गएर त्यहाँ पनि उही है फेरि हेर्नु न, आमामामा एउटा दुईजना तल सडकमा उत्रेर यहाँ हामी यहाँ छौँ भनेर तल गाड्छ, एउटाले संसद विघटन गर्नलाई पत्र संसदमा लेखेको लेखेकै, यस्तो खालको इरिटेट। त्यो जितिसकेपछि त ल पछाडि त अब हुँदा हुँदा अनेक खालका के अरे भ्रष्टाचार गरो, दुनियाँ गरो, यहाँ र त्यहाँ गरो, यता र उता गरो, दुनियाँ भयो। ल हेर्नुहोस् त, खालि एक थान चाहिँ मन्त्री बन्न र प्रधानमन्त्री बन्न बाहेक केही पनि खोज्दैन फेरि यी बुढा पार्टीहरूले। अब के गर्ने त भन्दाखेरि जनता उकुस मुकुस उकुस मुकुस भइरहेको अवस्थामा हामी यति धेरै सङ्घर्ष गरिरहेका छौँ साथीहरू। अहिले तपाईँहरूलाई लागेको बहार त्यस्तै लाग्न सक्छ। हिजो धरानमा 35 वर्षदेखि राज गरिरहेको एमालेलाई हराउनको लागि एक प्रकारको त्यतिखेर हर्क साम्पाङको उदय हुँदै गर्दाखेरि थोरै मत त आयो, तर त्यतिखेर मत चेन्ज भएको थियो क्या है। कङ्ग्रेसले कहिल्यै नजित्ने पार्टीले जितेर यहाँनिर मेयर बनेको थियो तिलक राई। अब अहिले पनि त्यस्तै छ अवस्था। अब नयाँ पार्टीहरूमा अब संस्कृति पार्टी सेकेन्ड आइरहँदाखेरि अब पहिलोलाई काम गर्ने म्यान्डेट दिइरहेछन् जनतालाई। म सबैजनालाई सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तपाईँहरूको मतलाई म कदर गर्न चाहन्छु। किन भन्दाखेरि जति मत तपाईँहरूले दिनुभएको छ अहिले चाहिँ नि विशेष गरेर रासोपा घन्टी पार्टीमा तपाईँले मत दिइरहनु भएको छ, सम्मान छ। माटोलाई जति दिइरहनु भएको छ त्यो पनि सम्मान छ। अब पुरानो पार्टीमै हामी त्यति विश्वास गर्छौँ भने उहाँहरूलाई पनि सम्मान छ फेरि यसको माथि चाहिँ तपाईँ है। तर यति चाहिँ कुरा बुझ्नुहोस्, अब नेपालमा साथीहरू यति चाहिँ खबरदार म भन्न चाहन्छु, अब नेपालमा फेरि हिजोको जस्तो फेरि मिलिजुली गर्दै हैन है हामी मिलिहाल्छौँ भन्दै जे पाए त्यो गर्ने चाहिँ अब चाहिँ हामी चाहिँ छुट दिँदैनौँ। श्रम संस्कृति पार्टी चाहिँ कसम खाएर भन्छ कि त्यो स्थितिमा चाहिँ हामी जान दिँदैन। यति कुरा चाहिँ याद गर्नु साथीहरू। हामी वाचम्यान भएर नि बसेको हुन्छौँ क्या, होला घर ठुलो होला, महल होला, कसैको होला, तर एउटा वाचम्यानले बाहिरपट्टि एउटा चाहिँ वाचम्यान बसेको हुन्छ नि हैन, सेक्युरिटीले के गर्छ भन्दाखेरि हरेक घरका हरेक निगरानीलाई सूक्ष्म रूपमा अध्ययन के अरे निगरानी गरिरहेको हुन्छ नि, त्यो निगरानी गर्ने पहरेदारको रूपमा चाहिँ श्रम संस्कृति पार्टी चाहिँ तपाईँको चाहिँ उदयमान भइसकेको छ है साथीहरू। अब कसैले कसैलाई यो नसोच्नु होला कि अब रोकिने अवस्था छैन साथीहरू। श्रम संस्कृति पार्टी चाहिँ उदयमान भएको छ र आफ्नो स्ट्यान्डमा चाहिँ अडिग रहेर नेपालमा यति साह्रो एक्लै त्यो पनि कुनै पार्टीसँग गठबन्धन नगरिकन यतिको मत ल्याएर अगाडि बढ्नु भनेको चाहिँ यो चान्चुने कुरा होइन साथीहरू। त्यस कारणले गर्दाखेरि झापा 5मा है, झापा 5मा पनि यस्तो धेरै चाहिँ समर्थन पाउनु, प्राप्त गर्नु यो त अचम्म चिज भइरहेको छ। यति धेरै माया, यति धेरै सम्मान आज झापा 5मा समीर तामाङले तपाईँको चाहिँ नि आफ्नो उपस्थिति आम जनताको घर, आम जनताको खेत, आम जनताको तपाईँको चाहिँ नि भनौँ न उहाँहरूको घरमा उपस्थिति जनाइरहँदाखेरि देशव्यापी रूपमा रहेको हाम्रो उम्मेद्वारहरूलाई अत्यन्तै ठुलो हौसला बढिरहेको थियो। झापा 5मा त यति धेरै हाम्रो श्रम संस्कृतिले चाहिँ आज आफ्नो उपस्थिति जनाइरहँदाखेरि हामी अरू ठाउँमा किन झन् साह्रो कम हुने भन्ने कुरा थियो। त्यो हौसला प्रदान गर्नेको सबैभन्दा अग्रपङ्क्तिमा तपाईँको झापा 5 वासीलाई म एकदमै धन्यवाद भन्न चाहन्छु है। के हो त भन्दाखेरि मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहेँ भने अझ पनि मत आउन बाँकी छ, फेरि अझ पनि आउन मत बाँकी छ। अनि यो आउन बाँकी रहँदै गर्दाखेरि के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टीले यो चाहिँ एकदमै राम्रो, एकदमै राम्रो उपस्थिति जनाएको छ। र झापा 5मा तपाईँको चाहिँ नि परिवर्तनको लागि मत जाहेर गर्ने सम्पूर्ण हाम्रा मतदाताजीहरूलाई सम्मान छ, सलाम छ। म भन्न चाहन्छु एउटै बाउलेको छोरा एउटै आमाको कलेजो सिरानी लगाएर तपाईँको चाहिँ नि बसेको जन्मिएको नानीले त अन्तिममा गएर आफ्नो आफ्नो घर छुट्याएर गरी खानुपर्छ भनेपछि श्रम संस्कृति पार्टीले आफ्नो विचार र सिद्धान्त पुरै पहिल्यैदेखिको आफ्नै विचारधारामा आएकोले गर्दाखेरि हामी फरक तरिकाले जनता माझमा प्रवेश हुने, प्रदेश के अरे हाम्रो चाहिँ समावेश हुने र उहाँहरूलाई हाम्रो एजेन्डा राखेर हामीले मत माग्नु हाम्रो लोकतन्त्रको सबैभन्दा राम्रो यो पक्ष हो। धेरैजना साथीहरूले मिल्नुपर्छ मिल्नुपर्छ भन्ने थियो, मिल्नुपर्छ तर मिल्न चाहिँ दिनु हुँदैन भन्ने कुरा हामीलाई पनि त्यो राम्रो ज्ञान छ है। त मिल्नुपर्छ भन्ने कुरामा राम्रो छ। अब मिल्न अहिले पनि अब तपाईँको चाहिँ नि गर्न ठाउँमै मिल्ने ठाउँमा मिल्न सकिन्छ देश राम्रो विकास गर्नको लागि। तर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, अहिले जो उदयमान भइरहेको पार्टीहरू छ उहाँहरू फुट्यो भने चाहिँ फेरि त्यो विचार गर्नुहोला, त्योभन्दा ठुलो फेरि देशलाई धोका, जनतालाई धोका अरू केही हुन सक्दैन साथीहरू। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ र त्यो चेक एन्ड ब्यालेन्स गरेर चाहिँ देशको समुन्नत विकास हुन्छ भने यस हामी एकदम सबैजनाले समर्थन गर्नुपर्छ। हरेक राम्रो कामको हामी समर्थन गर्छौँ, तपाईँको सदनबाट पनि अनि जनताको घर दैलोबाट पनि हामी समर्थन गर्दै जान्छौँ राम्रो कामलाई। तर गलत गर्ने बित्तिकै चाहिँ फेरि याद राख्नुहोला, हिजोको जस्तो कङ्ग्रेस, एमाले, माओवादीहरू जस्तो हामीहरू चाहिँ हाम्रो भागीमा बसेका छौँ, हामी चुप लागेर बस्नुपर्छ भन्ने त्यो खालको हाम्रो अवस्था रहँदैन। फेरि हामी चाहिँ बिल्कुल फरक छौँ साथीहरू है। यो कुरा भन्न चाहन्छौँ र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। मत परिणाम आउँदै गर्छ, मैले अपडेट दिइरहेको छु तपाईँहरूलाई। यसको मैले स्क्रिनसट पनि तपाईँहरूलाई मैले यसको यो पत्रको मैले त्यहाँ लगाइदिएको छु। अब एकचोटि तपाईँहरू सबैजनालाई कस्तो लाग्छ है। अब म एकचोटि हाम्रो इन्दु तामाङजीले you are right भन्नुभएको छ, अलवेज राइट भन्नुहुन्छ, भोट are always right भन्नुहुन्छ हो, मत जहिले पनि सही हुन्छ है। अब त्यस कारणले गर्दाखेरि तपाईँहरू धेरैजनाले तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो बुझ्नु पर्यो कि आज विदेशबाट हैन आज युवाहरूलाई फर्काउने भन्ने जुन प्रतिबद्धता बाचा जनाएका छन्, लगभग अब मत आउँछ, बहुमत आउँछ, बहुमत आइरहँदाखेरि त्यो अवस्था सिर्जना हुन्छ कि हुँदैन नेपालमा, त्यो।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मत जितियो ठिक छ हैन, त्यस कारणले गर्दाखेरि युवाहरू स्वदेश फर्किने वातावरण बन्छ कि बन्दैन? नेपालमै आज फलाउने फुलाउने, श्रम गरेर आफ्नो पसिनाको मूल्य पाउने अवस्था रहन्छ कि रहँदैन हैन? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र सबैजनालाई अल the best. र सम्पूर्ण मतदाताजीहरू जो जति आफ्नो मत जाहेर गर्नुभयो। र अर्को कुरो सबभन्दा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्छु, विदेशमा रहेका नेपाली दाजुभाइहरूले भोट लाउने अधिकार पाउँछ कि पाउँदैन, यो अधिकार सुनिश्चित गर्छ कि गर्दैन यो सरकारले अब आउने, यो चाहिँ झन् महत्त्वपूर्ण कुरा हुन्छ। आज सम्पूर्ण विदेशमा रहेको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले मत अधिकार प्राप्त गर्नुपर्छ भनेर हामीले आन्दोलन पनि गरेका थियौँ। थुप्रो दिन हामीले, तपाईँलाई थाहा छ, यस्तो मत हामीले चाहिँ नि गरिराख्यौँ होइन। अनि तपाईँको जनमत बार भनेर हामीले एउटा बारलाई, मङ्गलबारलाई भन्ने नि गरेका छौँ होइन। अनि तपाईँहरूलाई एउटा कुरो भन्छु, विदेशमा रहनुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूले कसैले मत अधिकार लाउने प्राप्त भएन। त्यसको आक्रोशको रूपमा यो कसले चाहिँ गर्न दिएन भन्दाखेरि चाहिँ नयाँ पार्टीले, के पुरानो पार्टीले नदिएको फेरि। किन भन्दा सहमति चाहिने, अब पुरानो पार्टीले त भोट विदेशमा भएकोले हामीलाई दिँदै दिँदैन, किनभने हामीले अवस्थामा यस्तै अवस्थामा पुर्याउने नै तपाईँको चाहिँ नि के अरे हामीले हो। अब हामीलाई मत दिँदै दिँदैन, हामीलाई मत नदिएपछि किन दिने भन्ने खालको एक प्रकारको तपाईँको चाहिँ नि उनीहरूले त्यो तरिकाले यहाँ भोट लाउनुपर्छ, के अरे मत दिनुपर्छ भनेर लाग्दै लागेन क्या। अनि आक्रोश के भन्दा विदेशमा फेरि बस्नेको परिवार त यहाँ छ फेरि सबैजना। अनि मैले एउटा चाहिँ भिडियो हेरिरहेको थिएँ हिजो, बडा मलाई मजा लाग्यो। अनि 3000 पैसा खाइयो घन्टीमा भोट लगाइयो भनेर भन्यो। अनि के भन्छ भनेर अन्तिममा यस्तो हेर्दै जाँदाखेरि चाहिँ भरे लास्टमा चाहिँ कङ्ग्रेसको पैसा खाएर चाहिँ 3000 अनि भोट चाहिँ घन्टीमा लगाएको छ क्या। यो सुनेर चाहिँ बडा हाँस पनि उठ्यो त्यतिखेर, जस मजा पनि लाग्यो। कङ्ग्रेसको चाहिँ पैसा खाएँ 3000 अनि भोट चाहिँ घन्टीमा हालेँ भनेर त्यो भिडियो लाइभ बिचरा उहाँहरू कुरा गरिरहेर चाहिँ भिडियो आइरहेको थियो। त्यहाँबाट चाहिँ एउटा कुरो के जानकारी हो भने अब पैसा बाँडेर पनि अन्तिममा त नहुने रहेछ, पैसा पनि फोकटमा खाइदियो पुरानो पार्टीहरू। हुन त अब उनीहरूको पैसा त के छ, अब नेपालको बजेटभन्दा ठुलो बजेट उनीहरूको तपाईँको पार्टीको बजेट हुन्छ भन्दा मलाई अचम्म लाग्छ होइन। चालु बजेट हुन्छ नि, नेपालको चालु बजेट भन्दा ठुलो चाहिँ तपाईँको पार्टीहरूको बजेट बन्दो रहेछ क्या यहाँ चाहिँ तपाईँको, त्यस्तो पनि रहेछ। अनि अब उनीहरू त्यही हो, उनीहरूको एउटै मात्रै सिद्धान्त के छ भन्दाखेरि जनतालाई किन्ने, जनतालाई गरिबै बनाइराख्ने। गरिबै बनाइराख्यो भने के हुन्छ भन्दा गरिबलाई किन्न सजिलो हुन्छ, पार्टी धनी बन्ने। अनि पार्टी धनी बन्ने अनि तपाईँको चाहिँ नि जनता गरिब राख्दाखेरि चाहिँ जनतालाई किन्न सकिन्छ। अनि हामीले सधैँभरि राज गरिरहन पाउने, 7 चोटि 8 चोटि 10 चोटि प्रधानमन्त्री बनिरहने भन्ने एउटा मूलभूत सिद्धान्त थियो। त्यो सिद्धान्त तोडिएको छ साथीहरू होइन। अब त्यो लाग्यो उनीहरूले, त्यही गरिराख्यो, भोट लाग्यो। हामी गरिबै बनाइराखेपछि, विदेशमा खेदाइराखेपछि चाहिँ अब जनता गरिबै भइराख्यो भने त अब एक प्रकारले के हुन्छ त भन्दाखेरि त जनताले त तपाईँको चाहिँ नि पैसामा बिकिहाल्छ भन्ने हो। तर अब अहिलेको जमाना फेरि त्यस्तो पहिलाको जस्तो छैन, मोबाइल सबैजनाको हात हातमा छ, अनेक गरिहाल्छ। त्यस कारणले परिस्थिति अर्कै आयो। ल, thank you so much साथीहरू, फेसबुकमा जोड्दै जानुहोस्, तपाईँलाई अपडेट मैले दिँदै जान्छु। सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँको चाहिँ नि सबैलाई मेरो चाहिँ विशेष धन्यवाद छ। अब झापा 5लाई त मैले कुन शब्दले धन्यवाद दिने, म त्योसँग शब्दै छैन, त्यति धेरै म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको हौसला, तपाईँहरूको उपस्थितिले देशव्यापी रूपमा चाहिँ के हो त भन्दाखेरि बाहर ल्याएको पनि छ होइन, श्रम संस्कृतिको। त्यस कारणले गर्दाखेरि ढुक्क हुनुहोस् है सबैजना। ल, thank you so much सबैजनालाई, अल the best है। र जय देश, जय माटो।